धेरै डिस्कस भयो अनि फाइनलमा यो राम्रै पनि भयो जस्तो लाग्यो कि साइडमा राम्रै पनि भयो।
यो साइडमा यो हालिदिनु भयो।
नयाँ तरिकाले अलिकति इन्भेन्सन गऱ्यौँ हामीले।
हजुर
काठ राख्नुपर्ने, तर हामीले चाहिँ अझ राम्रो विदेशको जस्तो त्यो फर्म राखेको छौँ।
हजुर ए
यो चाहिँ पार्टेसनको लागि चाहिँ यो पनि यहाँ माथि फोहोर झर्छ भने स्लोपमा राखेको छौँ हामीले।
हजुर
यहाँबाट यहाँ फोहोर झऱ्यो भने स्लोपमा राखेको छौँ।
स्लोपमा झर्ने। ए हजुर हजुर
फाउन्डेसन त धेरै तल छ। अनि यो चाहिँ जे हुकले कसेको छौँ, फेरि यो नट बोल्टु चाहिँ खोल्छन् भनेर फेरि यहाँ वेल्डिङ गरिदिएको छौँ कि यहाँ सबैमा यहाँ वेल्डिङै हानिदिएको नट बोल्टुमा।
ए ए वेल्डिङै हानिदिनु भएको। ए एक्चुअली कति लम्बाइ छ त स्याडल टु स्याडल उहाँले नाप्दै हुनुहुन्छ।
यो चाहिँ अब हाई फ्लोट लेभलदेखि लिएर सबै मिलाउनु पर्छ क्या यहाँनिर।
हजुर
3.25सम्म चाहिँ तलमाथि बनाउनु मिल्छ भने एक भनेको त रियर केसेस भएर तपाईँलाई यताको अग्लो हो कि यताको अग्लो भन्दा एउटा चुज गर्नु भन्दाखेरि तपाईँले कुन भन्नु उल्टो चाहिँ भन्नुभयो क्या तपाईँले।
ए हो, उल्टो चाहिँ भनी पठाएँ है।
हामीले क्वालिटीको पुल बनाउने कोसिस गरेको छौँ र देश विदेशमा रहने दातालाई मन अमिलो नहोस् भनेर नै हामीले क्वालिटी बनाएको हो र विश्वास लिनुहोस्, मैले यही भन्न चाहेँ। हामी
ल सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत छ आजको एउटा नयाँ फरक भिडियोमा। यो भिडियो यस अर्थमा फरक छ कि पुलको, झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ, मात्रै यो अलिकति यो छानो लाउने मात्रै काम बाँकी।
राम अलिक उचालो उचालो त्यो च्यात्यो।
यो भनेको 0.1% मात्रै हो दर्शक महानुभावहरू। यो पनि पेट्रोल आउँदै गरेको कारणले मात्रै हिजो नत्र हिजै सकिन्थ्यो। र यता तपाईँले देखिराख्नु भएको छ हाम्रो इन्जिनियर डम्बर लिम्बू सर इन्जिनियर, र उहाँले आज यो पुलको निर्माण कार्यको, पुलको श्रमदानको विषयमा डिटेलमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ। डम्बर सर नमस्कार।
नमस्कार सेवारो र गुड मर्निङ।
हजुर
म डम्बर लिम्बूको तर्फबाट र यो सम्पूर्ण यो हाम्रो श्रमदाताको तर्फबाट पनि नमस्कार र देश विदेशमा रहने सम्पूर्ण नेपाली भाषी र डोनरहरूलाई पनि एकमुष्ट सम्झन चाहन्छु। यो दुम्लिङबाट र झोलुङ्गे पुलको नजिकैको सम्मुख छेउबाट चाहिँ है त। ल,
अब पुलको काम त सकियो होइन डम्बर सर?
पुलको काम त धेरै जसो फिजिकल प्रोग्रेसहरू त सिद्धियो, लगभग 99% नै सिद्धियो भनौँ न।
हजुर हजुर
अब यो अलिकति यो मात्रै बाँकी छ, यो नि सिद्धिन्छ। त पेट्रोलको अभावले गर्दा अलिकति काम पनि हुँदैछ, तर वेटिङमा छौँ।
हो, नत्र यो हिजै सकिन्थ्यो।
हिजै सकिन्थ्यो। ल त्यो छ। अब दर्शकवृन्दहरूलाई चाहिँ यो पुलहरूको बारेमा अब बाहिरबाट जति पनि भिडियो भयो बाहिरबाट हेर्दै हुनुहुन्छ होला।
हजुर हजुर
म चाहिँ निटिगिटी आज चाहिँ अलिकति पुलको बारेको, वारिपारीको बारेमा र पारिपट्टिको बारेमा, यसको केही फिजिकल कुराहरूको बारेमा चाहिँ बताउनु पर्यो भन्दैछु।
हजुर
अनि यहाँबाट हामीले चाहिँ पुल मात्रै नबनाएर यता वारिपारी दायाँ बायाँमा के कस्तो क्रियाकलापहरू गऱ्यौँ, आउने भविष्यको डिजास्टरको लागि भन्ने कुराहरू पनि अलिकति बताउन चाहनु पर्यो भन्दैछु।
हजुर हजुर प्लिज।
ल, यो चाहिँ हाम्रो खास चाहिँ यहीँबाट देखाउँ।
हजुर हजुर
यो चाहिँ हाम्रो उताबाट, यो चाहिँ हाम्रो यहाँनिर डेडमेन, यता हाम्रो लेफ्ट ब्याङ्कको यो डेडमेन चाहिँ अब हजुरहरूले बुझिसक्नुभयो, दुई लेयर गरेर चाहिँ हामीले यो डेडमेन बनाएको थियौँ।
हजुर
त्योपट्टि माथि चाहिँ हामीले यो किन राख्यौँ भन्ने होला। यो चाहिँ ट्रापेजोइडल सेपको छ, ए 1:3 रेसियोमा छ उतापट्टि, 1:4 चाहिँ उतापट्टि रेसियोमा चाहिँ अलिक इन्क्लाइन्ड बेसमा गएको छ।
हजुर
अब यो यसलाई चाहिँ अलिकति हामीले यसलाई लोड पनि भयो अनि चौतारी पनि भयो, चौतारा।
हजुर
त्यस पछाडि यसलाई चाहिँ प्लस यो के भन्छ एन्करको लागि लोड पनि भयो। त्यस पछाडि माथिबाट आउने जति पनि हाम्रो पानी पर्दाको रनअफहरू हुन्छ त्यो चाहिँ हाम्रो उता खसिसकेछ होइन अघि राति होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ चौतारी प्लस यो लोडको लागि पनि भयो अनि राम्रो आकर्षकको लागि चौतारी र छाना पनि बनाइराखेको छौँ।
हजुर
अनि योदेखि उता चाहिँ हाम्रो फ्र्याक्चर रक टाइपको रक फर्मेसन भएकोले गर्दा उता इम्पर्भियस लेयर भयो, यता पनि इम्पर्भियस लेयर हुँदा चाहिँ यो बिचको पानी चाहिँ उता चाहिँ नजाओस्, यो एरियाको लागि चाहिँ ड्रेनेज सिस्टम बनाएर चाहिँ हाम्रो पानी यता तल जाने बनाएको छौँ है त, त्यस्तो खालको छ।
हजुर ए हजुर
अनि विप होलहरू पनि राखेको छौँ हामीले।
हो
अनि यो उद्घाटन समारोहमा हामीले त्यो अलिक शिलालेख पनि त्यहाँ राख्दा हुन्छ भन्ने कुरो त्यसको पनि हामीले त्यही डिजाइन आयो क्या, त्यसले गर्दा सम्पूर्ण रूपमा चाहिँ त्यो छ।
हजुर
ल अलिकति हामीले टेक्निकल रूपमा चाहिँ विप होलहरूलाई पनि त्यहाँनिर डिजाइन गरेको छौँ, राखेको छौँ। अब यो चाहिँ ठ्याक्कै यहाँ त यस्तो अन्डुलेसन टाइपको थियो ठाउँ, अनि त्यसले गर्दा उताबाट भल आयो भने चाहिँ यहाँबाट पानी पास भएर यता जाने यो होइन।
हजुर हजुर।
अनि उब्रेको गिटीहरू चाहिँ यहाँ लगायौँ हामीले, यस्तो खालको छ।
ए उपयोग पनि गरियो गिटीहरूको।
अलिकति ठुलो, यहाँ मास मुभमेन्ट उद्घाटन दिन अलिक बढी हुन्छ भनेर यो बारेको पनि छौँ।
हजुर
अनि यो परको फ्र्याक्चर रक चाहिँ अब यो यस्तो सानो एरिया थियो, त्यसले गर्दा यो ढुङ्गा चाहिँ हामीले यसरी राखेको छौँ।
हजुर
उँधो पल्टाउँ भन्दा पाइपलाई, हाम्रो बिजुलीको पाइपलाई चाहिँ यो एरियामा चाहिँ अब हान्ने भयो, भत्काउने भएकोले गर्दा यसलाई चाहिँ यस्तो खालको बनाइयो।
हजुर हजुर
अनि योदेखि माथि चाहिँ ठुलो रनअप हुन्छ पानी पर्दा, र पहिलो चाहिँ हामीले यसमै पानी जाओस् भनेर चाहिँ यहाँबाट चाहिँ रनअप गराएर चाहिँ इन्डिङ गरेको छौँ।
हजुर। ए
यो त माथि धेरै चौरो हो नि त, त्यसले गर्दाखेरि यताको पानी चाहिँ यता मुभमेन्ट नहोस्, यहाँबाट क्रस होस्, योदेखि रिमाइनिङ पानी रहेको त्यहाँबाट जाओस्।
हजुर, माथि त पुरै। हजुर
फाइनलको तिनवटा हामीले यो चाहिँ ड्रेनेज डाइभर्सन डिच चाहिँ ड्रेनेज यसरी कटाएको छौँ, त्यस्तो छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यतापट्टि इनिसियल पोजिसन त यतैबाट आउने भएकोले गर्दा चाहिँ यो चाहिँ यसले अस्ति राति काम पनि गर्यो, नत्र उता जान्थ्यो पानी होइन।
हजुर।
अनि त्यो दोस्रोमा यो बनाएको हो, त्यस्तो छ।
ए हो। हजुर, आज राति पनि पर्यो पानी, त्यसलाई पनि काम गरेछ।
पानी पऱ्यो यहीँबाट गयो नि, अब यहीँबाट सर्टेन गयो, त्यहाँबाट पानी झऱ्यो, त्यो छ।
हजुर
अब जुन यो छ नि हाम्रो लट्ठा अलिकति, त्यहाँ चाहिँ हाम्रो यो उताबाट पानीहरू चाहिँ यहाँबाट सिपेजहरू कुनै नछिरोस् भनेर यो जुन पानी बग्दाखेरि रनअफ हुन्छ नि त्योभन्दा हाइट भएर चाहिँ अलिकति डाँडा उठाएर चाहिँ बनाएको हो क्या।
हजुर। ए हजुर।
यो सबै चारैवटा हाम्रो यो ह्यान्डल केबुलमा राखेको छ, यहाँ पनि छ, सेटिङ हुँदैछ होला, यसलाई उघार्नुपर्छ होला, यो पनि छ,
ओके। हजुर हजुर हजुर। ओके। हजुर
त्यो छ। अब ड्रेनेजले काम गरिरहेछ।
हजुर।
अब यो चाहिँ हाम्रो मेन चाहिँ हेर्नुपर्ने लट्ठाहरू चुडिने भनेको चाहिँ यो जुन उतापट्टि हुन्छ नि, यो यहाँनिर त्यो जुन स्याडल छ नि वाकवे केबलको, त्योमा चाहिँ हामीलाई समस्या हुने हो।
हजुर। अँ
चुडिने पनि त्यहीँ हो, हल्लिने पनि त्यहाँदेखि यता मात्रै हो र लेफ्ट ब्याङ्क र राइट ब्याङ्कको दुइटैको।
हजुर।
अनि अब उता त हल्लिँदैन, जाम भइसकेको हुन्छ, त्यहाँदेखि उता त मुभमेन्ट हुन्छ।
अँ जाम भयो हो।
जस्तो यो हल्लिँदाखेरि यहाँदेखि यता हल्लियो, हेर्दा त त्यति हल्लिँदैन, तर यहाँ चाहिँ जामै भएकोले गर्दा फिक्स भयो।
अँ
अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो यसो हल्लिँदाखेरि चाहिँ यो हल्लियो नि त, मुभमेन्ट भयो।
हो।
अनि यो त फिक्स हो नि त, त्यसले गर्दा यो जोइन्ट ब्याक।
हजुर
त्यस पछाडि यो चाहिँ हाम्रो कोही मान्छेहरू घोडा खच्चडहरू तर चाहिँ खुट्टा पस्छ भनेर यो चाहिँ अलिकति यहाँ ढलाइ गर्थ्यो अरू चाहिँ होइन, तर हामीले चाहिँ अलिक नयाँ यो उब्रियो, त्यसले गर्दा के गर्ने भन्ने कुरा चाहिँ धेरै डिस्कस भयो।
हजुर।
अनि फाइनलमा यो राम्रै पनि भयो जस्तो लाग्यो कि साइडमा राम्रै पनि भयो, नयाँ तरिकाले अलिकति इन्भेन्सन गऱ्यौँ हामीले।
यो साइडमा यो हालिदिनु भयो। हजुर। अँ ओके।
यहाँ त परेको पानी यहाँ आउँछ, यहाँबाट सट्टै चिप्लिनुको लागि स्लोप बनाएको छ, अनि झारहरू नम्रियोस् भनेर चाहिँ फेरि प्लस हामीले यहाँ गिटीहरू छर्केको छौँ, छरेको छौँ, त्यसरी नै गरेको छौँ।
हजुर हजुर।
त्यस्तो खालको छ यतापट्टि।
ओके।
अनि सबभन्दा हामीले अलिकति राम्रो भनेको त फिक्सेसन केबुल चाहिँ उताबाट ल्याएको चाहिँ यहाँ बुलडग ग्रिपमा कसेर चाहिँ यहीँनिर हामीले यो तार जालीलाई यहाँ अड्काएको छौँ, त्यसरी गरेको छौँ।
हजुर
सस्पेन्डरहरू पनि राम्रै भर्टिकली रूपमा 1 2 3 4वटा तिनवटा केसेस हेरेर गरेको छौँ, त्यस्तो छ, राम्रै छ।
हजुर
अब यसमा हाम्रो अब राम्रै कोसिस बनाउने कोसिस गरेछ, भरे यो अर्को कुरा गरौँला, पहिले पारिपट्टि जाउँ।
हजुर।
तपाईँले हिँड्दा कस्तो महसुस भइरहेछ? ठिकै छ, पहिला हलिन्छ जस्तो त लागेको थियो होला धेरै होइन,
अँ
त्यति हल्लिएको छैन नि।
छैन छैन, हल्लिया छैन धेरै।
वेट भयो नि त, वेस्टिङ अफ स्याक क्यालकुलेसन भनेकै त्यही हो क्या, भरेतिर म भनौँला त्यसलाई।
हजुर। ओके। ल दर्शकमानहरू, डिटेलमा आज हामी इन्जिनियर।
त्यो खोला ऊ बालुवाले बुझिरहेको छ नि त्यो त बिजुलीको लागि।
हजुर। ए आज हाम्रो राति पानी पर्यो र यो बिजुली चाहिँ आएको थिएन। यहाँ सबै बालुवाहरू भरिएछ यहाँ तल यो बिजुलीको इन्टेकमा भनौँ। र इन्जिनियर डम्बर लिम्बू सरसँग आज हामी जाँदैछौँ र अहिले हामी उत्तरतर्फको अथवा राइट ब्याङ्कतर्फ जाँदैछौँ। हजुर।
यो खालको होइन, अलिकति पानी सिपेज नहोस्, अलिकति अग्लो बनाएपछि चाहिँ जान्छ भनेर चाहिँ त्यो गरेका छौँ।
पानी सिपेज नहोस् भनेर। हजुर।
त्यो भयो, यो पनि त्यही भयो। अब यहाँदेखि बाटो पनि त्यो अलिकति गिटी उब्रेकोले गर्दाखेरि खुल्ला भयो।
हजुर। हजुर।
अनि त्यसको लागि अर्को भनेको चाहिँ हामीले यो पहिरो नलडोस् भने बायो इन्जिनियरिङको कामहरू पनि गरेको छौँ। त्यो भनेको अब घाँस रोप्ने के छ, यहाँको सौदो माटो जे छ त्यो बाबियो भनौँ सालिमो भनौँ जे छ त्यो गरेको छौँ।
हजुर। ओ अँ हजुर।
त्यस्तो खालको छ। अनि उताबाट आउँदा नि यहाँ चाहिँ स्लोप हल्का, यहाँनिर चाहिँ अब मान्छे चाहिँ अब एकैचोटि स्टेपमा लड्छ नि, हल्का स्लोप भयो भने राम्रो पनि भयो नि त होइन, त्यो गएर अलिकति इजी फ्लो हिँड्नुको लागि चाहिँ त्यो भयो स्टेप।
ओ यी बाटोमा चाहिँ सजिलो बनाइदिनु हो। हजुर।
अब यो चाहिँ हेभी ठुलो भयो नि त, लङ भयो यो खास चाहिँ। अब यसलाई मेसिनरी वाल भयो, प्लस डेडमेन त हाम्रो यहाँनिर छ ठ्याक्कै। डेडमेनलाई लोड प्लस गर्दा त लङ डिस्टेन्समा मुभमेन्ट हुन्छ भनेर चाहिँ के गरिएको छ भन्दाखेरि तलैदेखि हामीले चाहिँ यो काठ राख्नुपर्ने, तर हामीले चाहिँ अझ राम्रो विदेशको जस्तो त्यो फर्म राखेको छौँ।
हजुर।
यो चाहिँ पार्टेसनको लागि चाहिँ यो टपसम्म नै, बटमदेखि टपसम्म नै त्यसरी ल्याएको छौँ।
ए
त्यस्तो खालको चाहिँ यहाँ काम भइरहेछ। त्यसले गर्दा आउने यो मुभमेन्टहरूमा यो त माटै माटो छ नि त, अलिकति लुज सोइल टाइपको छ, अनि अलिकति त्यसले त्यो कारणले गर्दा चाहिँ अलिकति हाम्रो यहाँ चाहिँ यो हेभी मास हो नि त यसको तुलनामा त होइन, त्यसले गर्दा मुभमेन्ट हुँदा चाहिँ यहाँदेखि यताको सेक्सन फरक तरिकाले मुभमेन्ट होस् र यहाँदेखि यता फरक मुभमेन्ट होस्, ताकि यो झोलुङ्गे पुलमा या डेडमेनमा चाहिँ के असर नगरोस् भनेर हो।
हजुर।
सँगै दबियो भने त फेरि डिफ्रेन्ट एङ्गलमा यो टिल्ट हुन्छ नि त झोलुङ्गे पुल, एउटा बढी तन्क्यो लट्ठा, एउटा कम भयो भने त इन्क्लाइन हुन्छ हाम्रो स्टिल डेक टेक्ने ठाउँ त।
हजुर। हो।
त्यसले गर्दा त्यो मुभमेन्ट नहोस् भनेर चाहिँ त्यो चाहिँ अरू ठाउँ बनाउँछ बनाउँदैन, पहिला त बनाउँदैन थियो, अहिले चाहिँ यो बनाएको छौँ हामीले चाहिँ त्यसरी। अब यतापट्टि हाम्रो डिल भएकोले गर्दा चाहिँ यता तल ओर्ल्यौँ,
ओके। यो यसलाई मुनि जाम गरिएको छ कि छैन डम्बर सर, यो बेन्चको खुट्टा?
यो बेन्च जाम गरिएको छ, जाम भएको छ, यस्तो छ।
ए जाम भएको छ नि होइन? ए त्यही त मलाई एकजनाले हाम्रो कमेन्टमा लेख्नु भएको थियो क्या, त्यसलाई पनि त्यो खुट्टा जाम गर्न लाउनुहोस् है भन्नुभएको थियो, जाम गरेकै रहेछ है त। हजुर।
अब यो चाहिँ हामीले एयरहरूको लागि पानी पनि उताबाट छिर्यो भने चाहिँ विप होल पनि सिर्जना गरेको छौँ।
हजुर।
त्यसै गरी हामीले यो जोइन्टहरू पनि राम्रै किसिमले यो के भन्छ टिपकारी जस्तो टाइपको सजिलोको लागि त्यही जोइन्ट मसला प्लस अनि अलिकति मसला 1:1 रेसियोमा चाहिँ हामीले लगाउने काम गरिरहेको छौँ।
घोलाहरू।
त्यस्तो छ है त। त्यसले गर्दाखेरि वाल पनि अलिक दह्रो जस्तो राम्रो राम्रो देखियो होइन, तर यो माथिको ढलाइको फोहोर पानीले चाहिँ अलिक फरक देखाएको छ।
हजुर।
फुटिङ स्टेपहरू अब 10 सेन्टिमिटरको स्टेपहरू राखेको छौँ होइन,
यो ढुङ्गा त साह्रै राम्रो काटिएको छ हौ भाइ, यो कस्तो राम्रो देखिएको छ है।
राम्रै देखेछ। यसको तुलनामा यो अलिक राम्रो देखियो जस्तो छ हौ है। ठिक छ, ठिक छ यो पनि।
यो यता चाहिँ फेरि हातैले बनाएको नि त यो फेरि।
हातै पहिला पुल त हातैले बनाउँथ्यो त, ड्रेसिङ गर्ने हो, चिजेलिङ गर्ने, तर यो मेसिनले काटेको अझ कलर गर्ने भन्दा ठिकै देखिन्छ होला, त्यस्तो छ।
यो हातैले ढुङ्गा उ गरेको के भन्छ। हजुर। यो चाहिँ मेसिनले काटे हो।
ल अनि यो पनि यहाँ माथि फोहोर झर्छ भने स्लोपमा राखेको छौँ हामीले, यहाँबाट यहाँ फोहोर झऱ्यो भने स्लोपमा राखेको छौँ।
हजुर। स्लोपमा झर्ने। ए हजुर।
फाउन्डेसन त धेरै तल छ, यहाँ पनि अलिकति विपोलहरू हल्का 3टा जति राखेर चाहिँ गरेको छौँ।
हजुर।
त्यसले गर्दाखेरि पुल चाहिँ राम्रै छ कि भन्ने बनाउन खोजेको हो होइन।
एकदमै राम्रो छ।
अब यो लङ डिस्टेन्सको मुभमेन्टमा त क्र्याक आयो भने त यो सबै चर्किन्छ नि त, यसैले ब्यालेन्स गर्ने हो के।
हजुर। ए
यो हाम्रो चाहिँ फर्म के सुत्ने फर्म यो त्यो छ।
हजुर हजुर।
अब यो डेस्क बेन्चको कमेन्टमा चाहिँ हाम्रो यो सामान हाम्रो स्टिल डेक उब्रियो, के गर्ने भन्ने भयो के।
हजुर।
अनि यसो विचार गरियो, कसैले घरमा लान्छु भन्छ होइन, यो त महँगो छ।
ए हजुर।
अनि त्यसले गर्दाखेरि यो चौतारामा धन सर र म भनौँ न यो मात्रै बनाउने प्लान थियो, यो चाहिँ उब्रियो।
हजुर। ए अझै उब्रियो।
अब उब्रिसके पछाडि के गर्ने त, यो पारीको ड्रेनेजमा टुक्रा लागेको, यसलाई अडिने ठाउँ बनाउँदा कस्तो हुन्छ भन्ने भयो क्या।
हजुर।
ठिकै पनि भयो, राम्रो पनि देखियो।
अनि यो चाहिँ सर्टेन थोरै लाग्ने फलाम बनाएको छौँ, यताबाट यता तल भयो, यहाँ गाडेको छ।
हजुर।
अनि फेरि यो यता जाँदा त कोल्टिन्छ नि त, कोल्टेर यता हुत्तिन्छ भनेर फेरि यो पनि राखेको छौँ क्या, यो फलाम यो पनि, अनि यता वेल्डिङ पनि भयो।
त्यही त हो, कस्तो मजाले।
अनि यो चाहिँ जे हुकले
हजुर।
कसेको छौँ, फेरि यो नट बोल्टु चाहिँ खोल्छन् भनेर फेरि यहाँ वेल्डिङ गरिदिएको छौँ क्या, यहाँ सबैमा यहाँ वेल्डिङै हानिदिएको, नट बोल्टुमा वेल्डिङै हानिदिएछ, त्यसरी छ।
ए ए वेल्डिङै हानिदिनु भएको? ए ल।
अनि यसलाई पनि अड्याउनुको लागि चाहिँ जे हुक प्लस यहाँ वेल्डिङ छ, झर्छ उधो भनेर, अनि यहाँ पनि वेल्डिङ छ, अनि यता यता यहाँ पनि वेल्डिङ छ यसमा, अनि यता तलबाट नदेखिने गरी उल्टो वेल्डिङ हानेको छ क्या, त्यसरी छ।
हजुर। ए हजुर। ओके ल। म चाहिँ कसै गरे पनि खोल्न सक्दैन, कसै गरे पनि खोल्न सक्दैन।
अनि हजुर खोल्नु त अब फटाइ गर्नेको लागि त खोल्छ होला, तर त्यति सजिलो चाहिँ खोलिँदैन, ठिकै देखेछ।
ए
अनि यो ग्याल्भानाइजिङ कलर पनि उब्रियो, सेतो देखियो, ठिकै पनि देखियो, नलगाउँ भन्दै थिएँ होइन, लगाउँ न त भन्ने भयो, ठिकै देखिएको छ, राम्रै देखिएको छ, त्यो छ।
कलरले पनि एकदम राम्रो देखियो क्या त यो चाहिँ। हो।
अनि यसको डिजाइनमा चाहिँ साथीहरूले चाहिँ म नहुँदा एक पाखे मात्रै बनाउनु खोजेको रहेछन्। अनि यो चाहिँ पहिला एक ठाउँ बनाएको देखेर चाहिँ टोइलेटमा के ताप्लेजुङतिर, अनि योलाई अलिकति थोरै चाहिँ हाम्रो उँधो इन्क्लाइन गरौँ, उताबाट हेर्दा पनि राम्रो देखिन्छ, हावाको एयर फ्लोलाई पनि रोक्छ, अनि सुहाउँदिलो पनि हुन्छ भनेपछि चाहिँ यो बनाएको हो।
हजुर हजुर। रोक्छ। हजुर हजुर।
ठिकै ठिकै देखियो होला होइन,
हो ल। हजुर ठिक छ।
ठिक ठिकै छ, हो त्यस्तो छ।
ल
ल अब अर्को भनेको चाहिँ यसको चाहिँ अब म मेजरमेन्ट गरेर यसको गर्छु।
हजुर
अब यो चाहिँ अरू ठाउँ चाहिँ हाम्रो यहाँ चाहिँ सिमेन्टेड ढलाइ हुन्थ्यो पहिलाको डिजाइनमा चाहिँ, तर हाम्रो यो स्टिल डेक उब्रियो, उब्रिपछि चाहिँ फेरि छिटो मिठोको लागि चाहिँ यहाँ पनि हामीले स्टिल डेक यो स्याडलदेखि यता चाहिँ फेरि प्लस गरियो क्या, यो टेक्ने ठाउँ राम्रै देखिन्छ नि होइन, ठिकै देखिएछ।
हजुर। ए ए हजुर हजुर।
पारी पनि यही गर्नुपर्ने रहेछ क्या, तर हामीले सुरुमै ढलाइ गरिसकेकोले गर्दा चाहिँ त्यो भयो क्या, त्यो छ।
हजुर। यो चाहिँ भनेपछि त्यही त अरूतिर यो खालको चाहिँ देखिएको थिएन।
यहाँ त सिमेन्टेड ढलाइ हुन्छ, पारी नि यो गर्नु पर्थेछ, हामीले अब गर्नु भ्याइएन कि, त्यो छ।
हो सिमेन्टेड। हजुर। हो
अहिलेको नयाँ कुरो चाहिँ त्यो छ।
हजुर।
अब अलिकति फ्री बोर्डको बारेमा रोशन फुल रोप्दै हो, ल रोप्दै गर, त्यहाँ एउटा काम छ।
ल रोशन विष्ट भाइ फुल रोप्दै हुनुहुन्छ उहाँले।
ल
र आज पुलको डिटेलमा हाम्रो इन्जिनियरिङ एङ्गलबाट भनौँ होइन कुराकानी हुँदैछ।
अनि यो सस्पेन्डरहरू पनि हाम्रो तलको 1-1 मिटरको डिफ्रेन्समा चाहिँ सिधा सिधा राखेको छ।
हजुर।
यो चाहिँ हाम्रो अन्तिममा चाहिँ हाम्रो विज्ञान सर आउनुभयो, कादुरीमा धेरै लामो काम गरेको हुनाले, अनि उहाँले यो तारजाली पनि हामीले त्यो केबुल पुलिङ मेसिनले नै तन्काएर तानेकोले गर्दा एकदम टाइट छ नि, नत्र लुज हुन्छ अरू ठाउँ हेर्नु त एकदमै राम्रो कोसिस।
विज्ञान रहेछ नाम। हजुर हजुर हजुर। हो
अनि यो जोइन्ट गर्ने तरिका, बाँध्ने तरिकादेखि लिएर निटिगिटी एकदमै हामीले फोकस गरेर चाहिँ काम गरिराखेको छौँ, त्यस्तो छ है त।
हजुर। विज्ञान मामा आएपछि त तपाईँलाई पनि एकदम सहज भयो।
म त यो त हेर्नै भ्याइनँ नि, एकदम ढुक्क भयो, भ्याइन पनि अरू काममा सजिलो भयो मलाई, धेरै धेरै सजिलो।
हजुर। हो हो हो
त्यसले गर्दा त झोलुङ्गे पुलमा काम गर्नेको टिम यो अगाडि नै आएको भए हामीले 2 महिना नपुगिकन पुल झन्डै झन्डै सिद्ध्याउँथ्यौँ के।
सिध्याउँथ्यौँ है।
तर यो पुल नि छिटै सिद्धिएको भन्छन्, हेरौँ हाम्रो रघुवीर सरलाई भरे सोध्नु होला न कतिको छिटो सिद्धियो भन्ने।
हजुर
अब यसको फ्री बोर्ड अनि इलिभेसन टावरको डिफ्रेन्सहरू म निकाल्छु तपाईँलाई, ल अलिकति टाइम लाग्छ।
हजुर हजुर। ल दर्शक महानुभावहरू, फाइनल्ली अब पुलको काम सकिएको र भोलि एक दिन बाँकी छ, पर्सि उद्घाटन हुनेछ। माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ झोलुङ्गे पुल उद्घाटन गर्न दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 काठा दुम्लिङ खोलामा। दर्शक महानुभावहरू।
अब चाहिँ एक्चुअल स्पान चाहिँ
हजुर
कति आउँछ के गर्ने त्यो मेन अब नाप्नु पर्ने भयो कि।
लम्बाइ यसको?
अब चाहिँ एक्चुअल आउँछ।
हजुर।
अब चाहिँ एक्चुअल स्याडल टु स्याडल हो नाप्ने तरिका चाहिँ।
हजुर स्याडल, हजुर। ओके, ल यसको पुलको एक्चुअल लम्बाइ कति हो त भनेर आज हाम्रो इन्जिनियर डम्बर लिम्बू सरले नाप्नुहुनेछ दर्शक महानुभावहरू। एक्चुअली कति लम्बाइ छ त स्याडल टु स्याडल उहाँले नाप्दै हुनुहुन्छ। के माथिबाट दिउँ म?
माथि हो।
ए
ओहो अल्झो।
पक्नु, म जान्छु।
ल
ल दर्शक महानुभावहरू, यसरी यो झोलुङ्गे पुलको लम्बाइ, यसको दूरी अथवा कति मिटरको लम्बाइ हो भनेर चाहिँ स्याडल टु स्याडल इन्जिनियर डम्बर लिम्बू उहाँले नाप्दै हुनुहुन्छ। र ठ्याक्कै अब कति हो त, कति पुगेछ त?
64.60।
हजुर, 64.60।
भनेपछि हाम्रो कतिखेर गयो? 40 सेन्टिमिटर।
हजुर
भनेपछि अब यो चाहिँ 65मै अनुमानित गरौँ होला। यहाँ एकछिन है, यो झोलिएको छ।
हजुर,
ल 65 नै आयो। ल 65 नै आयो।
65 झोलिएको छ नि त पुल हो।
ल अब ठ्याक्कै 65को हिसाबको 65 आयो होइन।
ल ठ्याक्कै।
अब यसलाई
अस्ति हाम्रो प्रसाद सरले चाहिँ पर डेडमेनसम्मै पुऱ्याउनु भएको थियो।
ए होइन, त्यो त लेन चाहिँ टोटल यो चाहिँ हामीले स्पान नापेको के।
स्प्यान, हजुर। ए
तर उहाँले चाहिँ त्यो डेडमेन सेडमेन सबै गरिकन वारिपारीको सबै लोकेसन गर्नुभएको होला
उहाँले 77 मिटर पुऱ्याउनु भएको थियो।
होइन, त्यो चाहिँ हो।
हजुर।
अब एक्चुअल चाहिँ हाम्रो 65,
एक्चुअल चाहिँ लम्बाइ स्पानको यो 65। हजुर। ल दसमा एक्चुअल स्पान चाहिँ हजुर
स्पान चाहिँ पुल कतिको लामो छ भन्ने कुरो चाहिँ 65 त्यही नै छ।
65। ओके, ल यहाँ भनिरहेकै हो नि त 65 मिटर लम्बाइ हुन्छ भनिरहेको, एक्चुअल लम्बाइ ठ्याक्कै अहिले त्यही नाप्दाखेरि त्यही आयो है त रिजल्ट दर्शक महानुभावहरू।
हो। र नाप्ने तरिकाले दायाँ बायाँको स्याडल भयो टपको, अनि उताको स्याडल, त्यसरी नै हो नाप्ने तरिका।
हजुर, स्याडल भयो हो।
अब
ल दर्शक महानुभाव, यही हो काठा दुम्लिङ खोला, जहाँबाट मिनी हाइड्रो पावर पनि यही हो उहाँहरूको इन्टेक।
ओ राम सर त्यहाँ खुस्काइदियो, छोडिदेऊ। हाम्रो सबभन्दा बढी स्याक भएको ठाउँ कहाँ हो भन्दाखेरि हाम्रो लेभल डिफ्रेन्सहरू सबै म भन्छु। पहिला चाहिँ यो फ्री बोर्डहरूदेखि लिएर हाई फ्लोर लेभलहरू ऊहरू सबै गर्नु पर्यो कि एकचोटि।
हजुर हजुर,
अब यो चाहिँ अब फाइनल हो।
यो चाहिँ के गरेको दाइ यो चाहिँ?
यो चाहिँ अब हाई फ्लोट लेभलदेखि लिएर सबै मिलाउनु पर्छ क्या यहाँनिर।
हजुर
23 मिटर।
कति देखियो दाजु?
अहिले टोटल चाहिँ हाम्रो 22.40 आएको छ। एकछिनै म सबै मिलाउँछु अहिले।
भनेको 23।
होइन, तलदेखि हो नि त, यो माथिबाट होइन, तलको ऊदेखि।
यतै यहाँबाट। हजुर
अब हामी कता जाउँ? उतै जाउँ होला।
ल,
अब तपाईँले यो यताको टावर र यताको टावर कुन चाहिँ अग्लो जस्तो लाग्छ तपाईँलाई हिँड्दाखेरि?
त्यो त ख्यालै गरेको।
धेरैचोटि हिँड्नुभयो नि, तर कुन चाहिँ अग्लो जस्तो लाग्छ?
होइन, अग्लो त यतै हो कि जस्तो देखियो त दाइ।
हँ, कतापट्टि अग्लो जस्तो लाग्छ?
हेर्दा त पारी अग्लो जस्तो देखिए,
यता।
तर फेरि यो हेर्दाखेरि मुनिबाटै उठाएको छ यो।
तर मुनिबाट उठाउने बराबर त गर्न सकिन्छ नि त। एउटा उठाएकै छैन, थोरै उठाएको छ।
हो
त्यही त, कुन चाहिँ अग्लो जस्तो लाग्छ? तपाईँले एउटा छान्नै पर्छ ल, मैले दिएँ तपाईँलाई ल।
है, अग्लो यतैको छ ल।
हो र? अब म भन्छु है त ल,
हजुर,
तपाईँले यताबाट धेरै ओह्रालो हिँड्ने जस्तो लाग्छ कि यताबाट ओह्रालो हिँड्ने जस्तो लाग्छ सुरुमा त्यहाँ छिर्दाखेरि?
तर म त उस्तै देखेँ हो दाजु, उस्तै लाग्छ क्या, एउटै हाइटबाट अनि झरेर बिचमा पुगेको जस्तो फिल हुने।
होइन होला हौ। भनेपछि आँखाले अनुमान हुँदो रहेछ त।
हुँदैन हुँदैन,
हो, त्यही कारण मेसिन बनाउनु परेको हो, प्रविधि चाहियो।
हो प्रविधि चाहियो त्यही भएर।
भनेपछि अब मैले चाहिँ यहाँको मेसिन लेभल मेसिनदेखि हेर्दा र एभनी लेभल डम्पी लेभल दुइटैबाट हेर्दाखेरि चाहिँ यसको भनेको चाहिँ बेन्चमार्क चाहिँ मैले 100 मिटर मानेको छु। बेन्चमार्क भनेको चाहिँ हाम्रो विभिन्न किसिमको हुन्छ। रोडहरूमा कुनै टेम्पोररी बेन्चमार्क हुन्छ होइन, जिटिएस बेन्चमार्क हुन्छ, आर्बिटरी बेन्चमार्क हुन्छ होइन, पर्मानेन्ट बेन्चमार्क हुन्छ। हो, त्यो अन्तर्गत चाहिँ जिटिएस बेन्चमार्क र टेम्पोररी बेन्चमार्क मैले चाहिँ 100 माने भने त्यसमा चाहिँ उयो टावर र यसको टावरको डिफ्रेन्स चाहिँ कति छ भन्दाखेरि यसको चाहिँ लेभल डिफ्रेन्स चाहिँ हाम्रो तपाईँले भन्नुभएको चाहिँ अलिक मिलेन, पारिपट्टि चाहिँ अग्लो छ।
ओहो,
कति अग्लो छ भन्दाखेरि यतापट्टि चाहिँ हाम्रो इलिभेसन यो उँधोपट्टि फर्केर हेर्दाखेरि लेफ्ट ब्याङ्कमा चाहिँ हाम्रो 102.02 छ यो।
हजुर हजुर, ए
अब यतापट्टि चाहिँ कति छ भन्दाखेरि 100.923 मिटर चाहिँ छ कि यो डाउनमा छ। भनेपछि कति लेभल डिफ्रेन्स भयो भन्दाखेरि 1.097 मिटर चाहिँ यो डाउनमा छ उतो पारीभन्दा, झन्डै 1 मिटर प्लस 1.09 भनेपछि 1.1 लगभग भयो होइन त।
ए
त्यति जति चाहिँ उ त्योभन्दा होचो छ पारीभन्दा चाहिँ। त्यही कारणले गर्दाखेरि हामीले बारम्बार लेभल डिफ्रेन्स अस्ति नै हेरेको कारण चाहिँ यो कति जति उठाउँदा चाहिँ यसको ब्यालेन्सेस हुन्छ भन्ने हुन्छ।
हो,
अब प्रश्न सोध्लान् झोलुङ्गे पुलमा एउटै लेभल डिफ्रेन्स बनाएर नि झोलुङ्गे पुल बनिन्छ त कस्तो प्राविधिक होला, कस्तो इन्जिनियर होला भन्ने हुन्छ। तर हामीले यो चाहिँ डिजाइन गर्दाखेरि लम्बाइलाई 80देखि मुनि छ भने हामीले 20ले भाग गर्ने हो। लम्बाइलाई जति आउँछ त्यति लेभल डिफ्रेन्स बनाउन सकिन्छ। अब 80देखि एभोभ छ भने चाहिँ हामीले 22ले भाग गर्नु पर्यो, जति हुन्छ त्यसको लेभल डिफ्रेन्स बनाउन सकिन्छ। भनेपछि हाम्रो 65लाई चाहिँ 20ले भाग गर्दाखेरि 3.25 मिटरसम्म चाहिँ हामी त्यो अग्लो र होचो बनाउन सकिन्थ्यो कि पुल।
ए,
तर हामीले एकदमै रेयरमा मिलाएर 1.097 मिटर चाहिँ अग्लो होचोको डिफ्रेन्स बनायौँ।
यसले केही फरक पर्दैन नि यो पुलको पुललाई?
3.25सम्म चाहिँ तलमाथि बनाउनु मिल्छ भने एक भनेको त रेयर केसेस भएर तपाईँलाई यताको अग्लो हो कि यताको अग्लो भन्दा एउटा चुज गर्नु भन्दाखेरि तपाईँले कुन भन्नु उल्टो चाहिँ भन्नुभयो क्या तपाईँले।
ए हो, उल्टो चाहिँ भनी पठाएँ है।
यता उठाएकोले गर्दा यहाँ अग्लो भन्नुभयो। लजिक चाहिँ तपाईँले ठिकै लगाउनु भयो, तर पारी नै अग्लो छ क्या, योभन्दा बढी उठाउनु मिल्दैन, त्यसले गर्दा धेरै ढुङ्गाहरू लाग्ने भयो नि त।
ए हजुर। ओके।
हो, त्यसले गर्दा चाहिँ त्यति भयो। भनेपछि अब आयो, अब हाम्रो यसको लेभल र यसको लेभल चाहिँ 1.097 भयो। त्यसलाई चाहिँ अब फेरि यो लेभल डिफ्रेन्सको सबभन्दा होचो भाग कता पर्ने भयो त? यो टावरदेखि यो टावर भन्छ, यो होचो भयो नि, होचोपट्टि नै हामीले तान्न सजिलो हुन्छ फेरि डेडमेनलाई तान्नको लागि। यो लट्ठा अग्लो ठाउँबाट तान्दा चाहिँ धेरै कुराहरू घटाएर तल ऊ यहाँ मेसिन राख्नु पर्थ्यो, लेभलिङ मेसिन मैले यहाँ राखेको थिएँ, तर पारी राख्नुपर्ने हुँदा त ठाउँ छ त पारी,
हजुर। छैन।
अनि यो तान्ने यता भए त यहाँ त कराउनुले हैरान हुन्थ्यो, बोल्नुले हैरान हुन्थ्यो। अनि अस्ति ल यो लट्ठा तन्काउँदा कतिचोटि हान्नु परेको थियो हामीले, ठोक टक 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 हान्नु, बिस्तारै हान्नु भनेर भनेपछि हान्ने ठाउँ डेडमेन पनि त्यही भयो, होचो ठाउँ पनि यहीँ भएको कारणले सबभन्दा सजिलो काम र इजी वे भयो भने 2 दिन 3 दिन काम हामीले छिटो गऱ्यौँ के, सन्दर्भवाइज मिलेको कारणले। होचो होचोबाट तान्नु सजिलो।
सजिलो भयो।
अब सबभन्दा होचो भाग यसको कहाँ छ त भन्ने कुरो लेभलबाट पोइन्ट देखिने भनेको त यो बिचको भागको कतै होला, उताभन्दा अलिकति यता सरेको हुन्छ, सेन्टर पार्टमा ठ्याक्कै लेभल डिफरेन्स भएपछि त होचो भागमा अलिकति स्याग हुने भयो बढी, उताको स्पानको आधारमा यतापट्टि अलिक बढीमा।
हजुर। हजुर।
अब सेम लेभल चाहिँ भएको भए चाहिँ बिचमा आउँथ्यो के सबभन्दा झोलिएको भाग चाहिँ भन्नाले यो पार्टबाट हेरेको हो के। मैले त्यो टेक्निकल कुराहरू पनि अलिकति बताउन मन लागेर बताएको त्यो कुराहरू छ। अब त्यसै गरी त्यसबाटै होइस्टिङ अफ स्याग क्यालकुलेसन भनेको चाहिँ स्पानको आधारमा लेभल डिफरेन्स कति आयो भन्ने कुरामा चाहिँ विभिन्न फर्मुलाहरू छ। त्यसलाई चाहिँ अब यो डेड लोड स्याग भन्छ, अनि त्यसलाई क्यालकुलेसन गर्नु पर्यो। अनि त्यसमा अप साइडको कति छ, डाउन साइडको कति छ, तिनीहरूलाई विभिन्न फर्मुला लगाएर चाहिँ 2.25 जति चाहिँ हामीले त्यो टावरदेखि चाहिँ उँधो यो झोलियाएको छौँ।
ए।
तपाईँ उतादेखि सिधा हिँडेको भए एउटा पर गएर 1.17मा आउनुपर्ने, तर हामीले चाहिँ झोलुङ्गे पुल झोल्याउनुको कारण भनेको चाहिँ यसको आफ्नो सेल्फ लोड होइन, यो टोटल लोड, अनि गर्दाखेरि चाहिँ यसमा होइस्टिङ अफ स्याग क्यालकुलेसन गर्दा चाहिँ त्यतिमा आएर बस्यो। भन्नुको अर्थ 2.25मा चाहिँ फेरि हामीले यो टावरदेखि चाहिँ उँधो झोलियाएको छौँ क्या। त्योदेखि बढी पनि लानु मिल्दैन, माथि पनि लानु मिल्दैन।
ए।
माथि लाग्यो भने गुलेलीको त्यो परेन्जो मट्याङ्ग्रा हान्थ्यो नि पहिला बाबुबाजेले, त्यो जस्तो उँभो फालिदिन्छ। धेरै उँधो गयो भने फेरि हिँड्नु अप्ठ्यारो हुन्छ क्या।
अप्ठ्यारो हुन्छ।
त्यसले गर्दा त्यो बिचको फर्मुला चाहिँ लगाएर हामीले काम गरेको छौँ। अब आयो त्यो भनेको जम्मा अब 102.092 र 100.923 घटाउँदाखेरि त्यसमा चाहिँ लेभल डिफरेन्स 2.25 आयो। त्योबाट फेरि हाम्रो यसको लेभल डिफरेन्स फेरि यो र योको डिफरेन्स त हामी 1.10 हो नि, फेरि 1.10 डाउनमा तल जानुपर्छ क्या। त्यो भनेको हाम्रो कति आयो 98.673 मिटर आयो क्या त्यसको झुकेको भाग चाहिँ यो तलको।
ए।
अब त्योदेखि उँधो त्यति आयो। अब यो खोलाको भाग छ नि, यो फ्री बोर्ड भन्छ, ठुल्ठुलो खोला बाढी आयो भने अनि यो झाडी जङ्गलहरू बगाएर आउँदा पुलहरू कति बगाउँछ नि, खास हाई फ्लोट लेभलले छोएर हो नि त, एक्सेप्सनल केसेसहरूमा त्यो हुन्छ।
हजुर।
त्यो भनेको चाहिँ हाम्रो फ्री बोर्ड म्याक्सिमम् 5 मिटर हुनुपर्छ, ए मिनिमम 5 मिटर हुनुपर्छ। 5 मिटरभन्दा तल भयो भने चाहिँ पुल बगाउँछ भन्ने हो। तर हाम्रो चाहिँ यहाँ कति आएको छ भन्दाखेरि फ्री बोर्ड भनेको चाहिँ 21.40 मिटर चाहिँ छ क्या। भनेपछि हामी म्याक्सिमम् खोलाले भेट्टाउँदैन भन्ने भयो क्या, बाढीले चाहिँ भेट्टाउँदैन भन्ने भयो। भनेपछि 21 मिटर हो, 5 मिटर भन्नुमा 21 मिटर भन्दा धेरै हो नि त। त्यसमा अब हाई फ्लोट लेभल भन्छ, HFL भन्छ, त्यो चाहिँ हाम्रो 1.2 मिटर जति चाहिँ हामीले राखेको छौँ अहिलेको बर्खाको उसमा।
हजुर। ए।
अलिक बढाउँदा नि हुन्छ त, ठिकै छ त्यति पनि। भन्नाले 76.173 मिटर माथि मैले चाहिँ यो बेन्चमार्कदेखि घटाउँदै लाँदैछु। भने चाहिँ अब पानीको लेभल पनि छ नि, वाटर लेभल पनि आउँछ, त्यो चाहिँ हाम्रो 74.973 छ, त्यो चाहिँ 0.40 मिटर चाहिँ यसरी गरेर चाहिँ यो पुल चाहिँ डिजाइन यसरी गरेर चाहिँ अब फाइनल भयो।
र अब यसरी बनिएको छ भन्ने कुरो चाहिँ आधार हुन्छ। यो चाहिँ अब इम्पोर्टेन्ट कुरा हो।
यो हजुर।
यहीको आधारमा हाम्रो चाहिँ अब फाइनल चेकलिस्टहरू पुलको कस्तो छ के छ भन्ने कुरो चाहिँ यसरी डाटा चाहिँ टिप्नको लागि पनि हो र यसरी गरिएको छ भन्ने चाहिँ भएको छ।
तपाईँको तर्फबाट अब सबै सकियो होइन त दाइ?
अब मेरो तर्फबाट त सक्यो। अब स्पान भनेको त्यही मैले अघि भने 65 आयो होइन, 65 मिटर नै आयो।
टोटल्ली हजुर। ठ्याक्कै हामीले जति क्यालकुलेसन अब जति बनाउने भनेको थियो त्यति नै भयो।
हो। अब मैले चाहिँ यसलाई के पल भनेको छु भने त्यो चाहिँ हाम्रो धुरी निस्केको घर भएकोले गर्दा त्यो चाहिँ हाम्रो सुदूर पूर्व भयो मैले राखेको होइन।
हजुर। ए हजुर। ए
अनि पुलले त के गर्छ, एउटादेखि अर्कोलाई चाहिँ जोड्ने हो नि त, भूगोल जोड्ने काम, सर्टकट गर्ने काम, फिचिङ टाइम उब्रिने काम, इजी वे भयो।
जोड्छ।
त्यसले गर्दा यसलाई चाहिँ सुदूरपश्चिम बनाएको क्या मैले चाहिँ, सुदूर पूर्व र सुदूरपश्चिम बिचको जोड्ने पुल।
ओहो।
र यसैले चाहिँ हाम्रो प्रविधि, प्रकृति र संस्कृति के छ नि हाम्रो, त्यसैले चाहिँ जोडोस् भन्ने आधार हो।
हजुर।
र मानव सभ्यताको विकासलाई नै मान्छेकै लागि विकास र मान्छेकै सभ्यता र मान्छेकै यो अहिलेको उसलाई चाहिँ जोडोस् यो विकासले भनेर चाहिँ भन्न चाहन्छु। अन्तिममा चाहिँ त्यही छ। र जति पनि दाताहरू हुनुहुन्छ र देश विदेशमा बस्ने दाताहरू हुनुहुन्छ, म्याक्सिमम् हाम्रो यो दार्चुलाको झोलुङ्गे पुल, काठे दुम्लुङ पुलमा चाहिँ हामीले म्याक्सिमम् रूपमा चाहिँ अलिकति रेसियो र स्पेसिफिकेसनको आधारमा र यो लट्ठाको क्वालिटी, यो ग्याबिन र जालीको सस्पेन्डर, स्टिल डेक अनि यो नट बोल्टु फिक्सेसन केबलदेखि सानो निटिगिटीको कुराहरू पनि हामीले म्याक्सिमम् चाहिँ टेक्निकल रूपमा चाहिँ राम्रै होस्, दाताहरूलाई चाहिँ मन अमिलो नहोस्, अलिकति पुल नराम्रो होस् बनायो भनेर चाहिँ भन्ने कारणले गर्दा चाहिँ अलिक राम्रै बनाउने कोसिस चाहिँ गरेको छौँ है त दर्शकवृन्द। त्यो छ, हजुरहरूलाई म त्यो भन्न चाहन्छु। र हामीले यो जालीहरू अरू ठाउँ कम तन्काउँछ, हामीले पुलिङ मेसिन लगाएर जाली तन्काएर तानेको छौँ, ठाउँ ठाउँमा राम्रै बाँध्ने कोसिस गरेको छौँ। प्रत्येकमा हामीले 3टा राखेको छौँ अनि सस्पेन्डरलाई नै घुमाएर राखेको छौँ।
हजुर।
स्टिल डेकको ग्याप, यो नट बोल्टुहरू पनि कति ठाउँ खुस्काएर घरमा लान्छ, खोला ठुल्ठुलो नदी माछा मार्नेले गोटी बनाउँथ्यो हो, त्यस्तो पनि हामीले नट बोल्टु पनि एकदमै टाइट किसिमले बाँधेर चाहिँ प्रत्येक ठाउँको ग्यापको स्पेसिङ यहाँदेखि यहाँ यो बिचमा बाँध्ने कामहरू गरेको छ। योलाई 1 2 3 प्रत्येकमा ती 3 छ, 1 2 3 1 2 3 प्रत्येकमा हेर्नु त कम्तीमा नि 20 केजी जति चाहिँ तार गयो होला यहाँनिर।
तिनवटा छ हो। तिन। हजुर, ठ्याक्कै मिलाउनु भएको छ हो। हो,
त्यसले गर्दा प्रत्येकमा 1 2 3 1 2 3 होइन।
तिनटै छ फेरि हो। हो,
अब यहाँ हेर्नुहोस् 1 2 3 1 2 3, यो स्पेसिङको आधारमा 4 ठाउँ पनि हानेको छ केसेस हेरेर।
तिन हो।
त्यो चाहिँ मिनिमम हाम्रो 3 त हुनैपर्छ होइन।
भनेपछि एउटा उसमा चाहिँ 12वटाले उ गरिरहेको छ।
1 2 3 प्रत्येक ठाउँ है, यति निटिगिटीले काम गर्ने कोसिस गरेको छौँ दर्शकवृन्द।
हजुर,
योभन्दा बढी चाहिँ अब हाम्रो टाइम फिक्सिङको कारणले र उद्घाटन के भन्छ, उद्घाटनै होइन, उद्घाटन भएको कारणले छिटै गर्नुपर्ने भयो।
उद्घाटनै हो।
त्यसले गर्दा हामीहरूले चाहिँ यति नै हो। योभन्दा राम्रो पुल चाहिँ अब अर्को टेक्निकल टिम आएर बनाओस्। अनि कसैले धेरै पुल पनि बनाएका छन् अरे कता कता होइन, अब तिनीहरू आएर पनि बनाउन्।
हजुर।
बुलडक ग्रिपको केसेस अस्ति आएको थियो, उल्टो र घोप्टो लगायो भनेर, त्यो पनि उनीहरूले कमेन्ट गर्नुभएको थियो। हजुरहरूले पनि पुल बनाउनुहोस्, कतिसम्म दुःख गर्नुहुन्छ र कतिसम्म खट्नुपर्छ, यो पनि यहाँ जति पनि श्रमदान गर्दा श्रमदाताहरूले बनाएको पुल दुःख गरेर बनाइयो। अहिलेसम्म यहाँ पुलमा काम गरेकै मिस्त्री बिना बनाएको हो भनेपछि कति खट्नु पर्यो होला हाम्रो टिमले, त्यो पनि बुझिदिनुहोस्।
हो।
र पुल बनाएको मिस्त्री भए अलि सजिलो हुन्थ्यो, अझ हामी त्योभन्दा छिटो पनि बनाउन सक्थ्यौँ।
हो।
त्यसले गर्दाखेरि हामीले दुःख सुख विदिन टाइमको फर्मेटमा चाहिँ हामीले बार चार्टको फर्मेटभित्र चाहिँ हामीले बनाउने कोसिस गरेको छौँ। त्यसले गर्दाखेरि म पहिला भन्न चाहन्छु, हामीले क्वालिटीको पुल बनाउने कोसिस गरेको छौँ र देश विदेशमा रहने दातालाई मन अमिलो नहोस् भनेर नै हामीले क्वालिटी बनाएको हो र विश्वास लिनुहोस्। मैले यही भन्न चाहेँ, हामीले क्वालिटीको पुल बनाउने कोसिस गरेका छौँ। पत्यार लागेन यो भिडियो भने आएर पनि हेर्नुहोस्, फिजिकल्ली रूपमा टेस्ट गर्नुहोस्, कतिसम्म झुकाउने भएन भने अर्को इन्जिनियर ल्याएर पनि यो ठिक छ कि छैन, होइस्टिङ स्याक क्यालकुलेसन ठिक छ कि छैन, बजारमा अर्को स्टिल डेक ल्यायो कि लट्ठा केबलहरू अर्कोबाट ल्यायो कि सस्पेन्डर कुन हो भन्ने कुरो चाहिँ हामीले बिबिएलएलको सस्तो बागलुङ्गे टाइपको ब्रिज चाहिँ बनाउन खोजेको हो। अब कादुरीको पुल बनाउने उसको अलिक फङ्सन अलिकति फरक हुन्छ, यो मेटेरियल्सहरू चाहिने यो सस्पेन्डरहरू उसको यो चाहिँ कस्ने टाइपको हुन्छ होइन, उसको डेडमेनहरू अलिकति ड्रम सेपमा हुन्छ, हो त्यस्तो खालको छ। तर यो खालको पुलमा चाहिँ विज्ञ ल्याएर पनि हेराउने कोसिस गर्नुहोस्। हजुरलाई चित्त बुझेन भने चाहिँ, र चित्त बुझ्यो भने चाहिँ भिडियो मार्फत हजुरलाई चाहिँ विश्वास गर्नुहोस्। ल आज यति भन्न चाहेँ मैले।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
केही छ अरू हजुरको प्रश्न?
Thank you so much.
अरू केही छ?
अरू डिटेलमा आइहाल्यो टेक्निकल कुराहरूमा दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल
यो चाहिँ तपाईँले निकाल्नु भएको होइन त हरिसाब?
यो पुल कति भयो, कति स्याक छ, यसको डिटेलहरू, हाई फ्लोर लेभल कति छ, वाटर लेभल कति छ, इलिभेसन कति छ, त्यसमा नि एबिसिडी यो अप स्ट्रिममा भन्छ, यता चाहिँ यो डाउन स्ट्रिम हो यहाँदेखि उँधो, त्यसको केसेसहरू।
ए हजुर हजुर हजुर
अनि त्यहाँदेखि होइन सुदूर पूर्व ब्याङ्क भनेको छु, उतापट्टिको सुदूरपश्चिम ब्याङ्क, यसो यसो छ।
ओके ए सुदूरपश्चिम ब्याङ्क ओके ल हजुर हस्, thank you सो मच तपाईँलाई।
अब यो सबै आफैले बुझ्नु होला, यो अब मैले बढी बुझ्छु, हजुरहरूले कम। ल त्यो छ। अनि क्यालकुलेसन यहाँ गरेको छ, यो नि देखाइदिनु होला, 2.25 को होइन, यहाँ पनि गरेको छ होइन, होइस्टिङको स्याकलको चाहिँ यो नि हिसाब गरेको छ।
हजुर हजुर ए ए हजुर हजुर
त्यतिकै पुल बनिँदैन है दर्शकवृन्दहरू, कति धेरै मेरो टाउको खाएको छ यसले यो फर्मुला लगाउँदा।
हो
यहाँ पनि गरेको छ, यो इलिभेसनहरू कति डिफ्रेन्स आयो, त्यो धेरै छैन, अझै धेरै छ, यहाँ यतापट्टि नै छ।
हजुर ए
अब धेरै देखायो भने धेरै सबै देखायो भन्छ, नदेखाउँ होला।
हजुर ल हस्, Thank you so much.
ल हस्, धन्यवाद। ल।
ल दर्शक महानुभावहरू, फाइनल्ली डिटेलमा पुलको सन्दर्भमा झोलुङ्गे पुल निर्माणको यो टेक्निकल पाटोमा हाम्रो डम्बर लिम्बू इन्जिनियर साहबले जानकारी दिइसक्नु भएको छ र पक्कै पनि एकदमै भरपर्दो सुरक्षित गुणस्तरीय पुल बनाउने उहाँहरूको अथक मेहनत अथक प्रयास अन्ततः पर्सि 85औँ दिनमा उद्घाटन हुनेछ। दर्शक महानुभावहरू, यो दार्चुलाको काठा दुम्लिङ खोलामा श्रम अभियानबाट श्रमदानबाट बनिरहेको झोलुङ्गे पुल र 99.9% काम सकियो, मात्रै 0.1 मात्रै बाँकी छ र त्यो भनेको यही छाना लगाउन, त्यो पनि अब सम्पन्न हुनै लागिसक्यो। दर्शक महानुभावहरू, छाना टिनको छाना लगाउन सुरु भइ नै सकेको छ। यो मात्रै पेट्रोलको कारणले रोकिएको थियो हिजो यो वेल्डिङ गर्न, र आज वेल्डिङ भइसकेको छ र यसरी अहिले छाना मा उहाँहरूले टिन ठोक्ने काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।